धन्यवाद चेतना कमरेडलाई धन्यवाद। आज हामी चुनावी अभियानमा छौँ। मलाई एउटा गीतको याद आयो, मर्ने कसैको रहर हुँदैन भन्ने। स्वर्गीय तारा सुब्बा तपाईहरुले नै निर्वाचित गर्नुभएको थियो, तर उहाँको कार्यकाल पुरा नगरिकन उहाँको स्वर्गारोहण भयो। त्यस पछाडि हामी मङ्सिर 14 गते हुन गएको उपनिर्वाचनको तयारीमा हामी वडा नम्बर 8 को आज हामी घर दैलोमा सहभागी भएका छौँ। दुःखद क्षण थियो तारा सुब्बाको स्वर्गारोहण पछाडि रिक्त रहेको मेयर नगर प्रमुखको निर्वाचन मङ्सिर 14 गते हुन गएको छ। करिब एक वर्षसम्म उपप्रमुखज्यूले कार्यवाहक मेयरको रूपमा कार्यभार सम्हाल्नुभयो, तर कार्यवाहक मात्रैले यत्रो धरान उपमहानगरपालिकाको समग्र विकास निर्माणलाई अगाडि बढाउन सकिँदैन। त्यसो भएको हुनाले धरानमा मात्र होइन, रिक्त रहेको प्रतिनिधि सभा, प्रदेश सभा, गाउँपालिकाको अध्यक्ष, वार्ड अध्यक्ष लगायत विभिन्न ठाउँमा मङ्सिर 14 गते निर्वाचन हुन गइरहेको छ। त्यसरी नै धरान उपमहानगरपालिकाको वार्ड नम्बर 7 मा हाम्रो वार्ड अध्यक्ष भुवन मोक्तान ज्यूको पनि के हो भन्दा स्वर्गारोहण भयो र 7 नम्बर वार्डमा पनि वार्ड अध्यक्षको निर्वाचन हुन गइरहेको छ। हामी नेपाल कम्युनिस्ट पार्टीले हाम्रो आदरणीय नेता जिल्ला कमिटिका सदस्य प्रकाश राईलाई उम्मेदवार बनाएको छ। हाम्रो पार्टीमा थुप्रै नेताहरू हुनुहुन्छ, योग्य हुनुहुन्छ, थुप्रै आकांक्षी हुनुहुन्थ्यो, तर अहिलेको वर्तमान परिस्थितिलाई यो धरानको नगर प्रमुखलाई न्यायोचित तरिकाले हाँक्नका निम्ति पार्टीले गहन छलफल गर्यो। गहन छलफल पश्चात पार्टीले हाम्रो पार्टीका आदरणीय अत्यन्तै इमान्दार कुशल संगठन निर्माण गर्न सक्ने र धरानको विकास निर्माणलाई बाँकी रहेका विकास निर्माणहरूलाई अगाडि बढाउन सक्ने योग्य आदरणीय नेता प्रकाश राईलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले उम्मेदवार बनाएको छ। हाम्रो विगतमा निर्वाचनको बेलामा हामीले घोषणा पत्रहरू अगाडि सारेका छौँ। त्यतिखेर हामी दुईटा पार्टी फाल्टो फाल्टै पार्टी निर्वाचनमा सहभागी भएका थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रको दुईटै आफ्नो घोषणा पत्र छ। केही हामीले त्यो घोषणा पत्रमा उल्लेखित भएका कुराहरूलाई हामीले विकासका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। दुईटै पार्टीको घोषणा पत्र एकताबद्ध बनाएर हामी तपाईहरूको घर दैलोमा आइरहेका छौँ। यो घोषणा पत्र नेकपा एमाले आदि पुरा गरिसकेको छ। अब नेकपा माओवादी केन्द्रको घोषणा पत्र र नेकपा एमाले बाँकी रहेका कामहरू विकास निर्माणहरूलाई फेरि एकताबद्ध बनाएर धरानको बाँकी विकास निर्माणलाई अगाडि बढाउनको निम्ति हाम्रो उम्मेद्वारको रूपमा तपाईहरूको घर दैलोमा प्रकाश राई आइरहनु भएको छ। र नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्य चिन्हमा किन मतदान, अरू पार्टी छैनन् भन्ने कुरा यहाँ प्रश्न उठिरहेको छ। म तपाईलाई प्रश्न पार्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार प्रकाश राईलाई नै किन मतदान अनि सूर्य चिन्हमै किन मतदान भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। पटक पटक नेपाल कम्युनिस्ट पार्टीले यो धरानमा निर्वाचित भइसकेपछि विकास निर्माणका कामहरूलाई अगाडि बढाएको तपाईहरू देखिराख्नु भएको छ। अनि यो पार्टीले वृद्धहरूलाई सम्मान गरेको छ। वृद्ध भत्ता दिने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। आज 2000 तपाईले पाइराख्नु भएको नेपाल कम्युनिस्ट पार्टीकै वर्तमान सरकारले 1000 वृद्धि गरेर अहिले तपाईले 3000 अब पाउँदै हुनुहुन्छ। अपाङ्ग भत्ता, विधवा भत्ता अनि युवा स्वरोजगार प्रदान गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। यसर्थ नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार सूर्य चिन्हमा मतदान गर्नुपर्छ, प्रकाश राईलाई विजय गराउनु पर्छ भनेर तपाईहरुको घर आँगनमा हामी आइरहेका छौँ। तर आज विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले भ्रम छर्दै हुनुहुन्छ, परिवर्तन गर्ने। के परिवर्तन? नेपाल कम्युनिस्ट पार्टीले पटक पटक जितिसकेपछि धरानको विकास यो अवस्थामा पुर्याउने भनेको नेपाल कम्युनिस्ट पार्टी हो, निर्वाचित जनप्रतिनिधिहरू हो। के को परिवर्तन? नेपाल कम्युनिस्ट पार्टीले जहिले परिवर्तन गरिरहेको छ। तपाईले देखिराख्नु भएको छ, यो नेपालकै उदाहरणीय सुन्दर एउटा के हो भन्दाखेरि धरान उपमहानगरपालिका हो। यहाँको विकास मोडललाई हेरेर, 60-40 को अवधारणालाई हेरेर आज विभिन्न नगरपालिकाहरूले, विभिन्न सहरहरूले यो विकास मोडललाई पछ्याइरहेको छ। के को परिवर्तन? परिवर्तन नेपाल कम्युनिस्ट पार्टीले गरिसकेको छ। आज तपाईहरू हेर्नुहुन्छ भने 25-30 वर्षको अवधिमा धरानको विभिन्न वार्डहरूमा सडक सञ्जाल कति थियो, कालोपत्र कति थियो, बस पार्कहरूको अवस्था के थियो, यी सारा कुराहरू भनेको नेपाल कम्युनिस्ट पार्टी कै नेतृत्वमा विकास सम्भव भएको। धराने जनताहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूले साथ दिनुभयो, हाम्रो विकासको योजनालाई साथ दिनुभयो। आज धरान सफा सुन्दर कालो पिचहरूले सजिएको सहर छ। अझ यसलाई थप विकास गर्नका निम्ति हामी तिनै तहको जनप्रतिनिधिहरू लागिरहेका छौँ। अझ भन्नुहुन्छ भने यही तपाईँहरू यहाँ बस्नुभएको यो शहीद रत्न मार्ग कति वर्ष भयो यो खोल्सीको रूपमा थियो, तपाईँहरू हिँड्न सक्नुहुन्न थियो। आज धरान नगरपालिकाले आज ड्रेनसम्म निर्माण गरेको छ। आज तपाईँहरू यो सडकलाई निर्माण गर्नको निम्ति तपाईँहरूले पहल गर्नुभएको छ। यहाँको आदरणीय नेताहरू लाग्नुभएको छ, जनप्रतिनिधिहरू लाग्नुभएको छ। हामीले हाम्रो पार्टी नेकपाका नेताहरू तिनै तहका जनप्रतिनिधिहरू छलफल गरेर सल्लाह गरेर प्रदेश सरकारबाट स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत हामीले यो सडकलाई कालोपत्र बनाउनको निम्ति 50 लाख बजेट विनियोजित गरेका छौँ। भर्खरै मात्रै अब यो कामलाई हामीले अगाडि बढाउनेछौँ। अनि यो धरान तपाईँ हामी पुरानो व्यक्तिहरू यहाँ हामी थुप्रै छौँ। आदरणीय दाइ यहाँ हुनुहुन्छ, पूर्व सभासद, उहाँले संविधान निर्माणमा भूमिका खेल्नुभयो। आज सारा नेपालीहरूले मान्ने, सबैलाई कोही पाखा कोहीलाई अन्याय हुने खालको चाहिँ संविधान छैन, सबैलाई मान्ने हुने संविधान निर्माण भएको छ, नयाँ संविधान। उहाँले यसमा सशक्त भूमिका निर्वाह गर्नुभयो। उहाँले धरानमा नगर पञ्चायत हुँदा जनपक्षीय प्रधान पञ्चको रूपमा उहाँले विकासको निम्ति काम गर्नुभयो। आज ध्यानबहादुर राई होस्, चाहे मनोज कुमार म्याङ होस्, स्वर्गीय तारा सुब्बा होस्, कार्यवाहक मेयरजी हुनुहुन्छ, अनि स्वर्गीय आदरणीय नेता हाम्रो पार्टीको मनमोहन अधिकारी, लीला श्रेष्ठ सुब्बा, कुन्ता शर्मा, आदरणीय कृष्ण कुमार राई, किरण कुमार राई, अनि म अहिले छैटौं पटक यो सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद जयकुमार राई, हामी समग्र यो धरानको विकास, यो क्षेत्रको विकासको निम्ति हामी लागिरहेका छौँ। र आजको यो अवस्था आउनेमा सम्पूर्ण कम्युनिस्ट पार्टीका जनप्रतिनिधिहरूको अहम भूमिका छ। त्यसो भएको हुनाले यो धरान पुरानो व्यापारिक सहर हो, तर व्यापारिक सहर हुँदाहुँदै सडक सञ्जालले बजार सर्दै गयो, विभिन्न जिल्लाहरूमा पुग्यो। अब हामीले के सोचेका छौँ भने, मैले निर्वाचनको बेलामा पनि कुरा गरेको थिएँ, यो पुरानो व्यापारिक सहरलाई फेरि गुलजार बनाउनु पर्छ, पुरानो व्यापारिक सहरको रूपमा फेरि यसलाई यसको साख फर्काउनु पर्छ भनेर हामी तिनै तहका जनप्रतिनिधिहरू हामी अगाडि बढेका छौँ। आज यो धरानलाई छिमेकी नगरपालिकाहरूसँग, छिमेकी जिल्लाहरूसँग जोड्नका निम्ति सडक पुलहरू निर्माण गरिरहेका छौँ हामीले। अहिले मात्रै हेर्ने हो भने सङ्घीय सरकारबाट बजेट विनियोजित भएर यो धरानलाई विभिन्न नगरहरूसँग, जिल्लाहरूसँग जोड्नका निम्ति 8वटा पुलहरू बनिरहेको छ। त्यसको लागत हेर्नुहुन्छ भने 65 करोडदेखि 70 करोड, अनि प्रदेश सरकारबाट दुईटा पुलहरू अनि बहुवर्षीय योजनामा सडकहरू निर्माण भइरहेको छ। रङ्गशाला निर्माणको निम्ति बजेट सङ्घबाट, प्रदेश सरकारबाट खेलकुद ग्रामको निम्ति बजेट छुटिएको छ। अब यो लामो फेरिस्त गर्दाखेरि लामो हुन सक्छ यो कोण सभा भएको हुनाले यसको आधारमा नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार आदरणीय श्रद्धेय नेता प्रकाश राईज्यूलाई अत्याधिक मत दिएर विजय गराउनको निम्ति आदरणीय वडावासी, 8 नम्बर वडावासीहरूलाई म हार्दिक अनुरोध गर्दै अन्य पार्टीहरूको भ्रममा नपर्नको निम्ति सूर्य कसैले छलेर छल्दैन। सूर्य अब यो संसारबाट कसैले छल्न सक्दैन भने यो धरान उपमहानगरपालिकामा जति नै अन्य पार्टीहरूले हाम्रो पार्टीलाई गाली गलोचमा उत्रे तापनि धराने जनताहरूले बुझिसक्नु भएको छ। धरानको भाग्य र भविष्य जनताको समस्यालाई समाधान गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी, चुनाव चिन्ह सूर्य ध्वजा वाहक उम्मेद्वार नै हो भनेर निष्कर्ष निकालिसक्नु भएको छ। बसपाको कुरा तपाईँले उठाउनु भएको छ। बसपाको धरान नगरपालिकाले डिपिआर बनाइसकेको छ। तिनै तहको सरकारको सहभागितामा त्यो बस पार्क निर्माण हुँदैछ। खानेपानी समस्या समाधान भइसकेको छ। अब यी सबै समस्याहरू समाधान गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार, कर्मठ उम्मेद्वार प्रकाश राईलाई विजय गराउनको निम्ति हार्दिक अनुरोध गर्दै यो अभियानमा निरन्तर मङ्सिर 14 गतेसम्म निरन्तर लाग्नको निम्ति हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो प्रतिनिधि सभाका सभासद जयकुमार राईज्यू।